दिथाङ इपिसिएस चर्चले चाहिँ गस्पल मनाइरहनु भएको छ माथिल्लो गाउँमा, जहाँ चाहिँ त्यहाँ नन क्रिस्चियनहरू हुनुहुन्छ, उहाँहरूलाई सुसमाचार सुनाउनु।
कस्तो लाग्यो त हौ?
बाँसुरी धुन बज्दाखेरि बादलमा उड्न मन लाग्छ।
किन आदरणीय हाम्रो एल्डर बाउ पत्रुसज्यूलाई बोलाएको छौँ अनि अन्तर्राष्ट्रिय आर्टिस्ट आनन्द सरलाई।
चिन्ता केही छैन येशू साथैमा।
हेलो शिवानी, अहिले चाहिँ कति 1 बज्न आँटेको छ होइन,
के को बस्नु 1:25 भइसक्यो।
1:25 भइसकेको छ होइन। अहिले चाहिँ हामी माथिल्लो गाउँ डुमजम भन्छ है, डुमजन गाउँ जाँदैछ।
डुम्जन।
अहिले हतार रेडी भएर चाहिँ छौमाले कुदाएको। कहाँ गएको भन्दा चाहिँ अहिले हामी गस्पल दिथाङ इपिसिएस चर्चले चाहिँ गस्पल मनाइरहनु भएको छ माथिल्लो गाउँमा, जहाँ चाहिँ त्यहाँ नन क्रिस्चियनहरू हुनुहुन्छ, उहाँहरूलाई सुसमाचार सुनाउनु। अनि आज चाहिँ क्रिसमसको उसमा खाउदाउ पनि हुन्छ। यहाँ हाम्रो छेउमा हुनुहुन्छ।
हेलो
हेलो, आमाहरूको सेक्रेटरी, छिट्टो हिँड्न भनेर कुदाएर चाहिँ यस्तो उकालो हिँड्दैछ हामी चाहिँ। अब माथि पुगेर के के हेल्प गर्नुपर्ने हो नुहाइँदै गरेर चाहिँ स्पिड हिँडेको हो। है मेरो तातो तातो लुगा प्यान्ट ए ट्र्याकहरू सजिलो सबै धुएर सुकाएँ। यस्तो जिन्स लगाएर जाँदैछु, अप्ठ्यारो जुत्ताले पनि धोका दिइरहेछ साथी हो। हिँड्ने बेलामा यहाँ नि अहिले देखेको अब हो, के गर्नु त, नेपालहरूबाट गिफ्ट पठाइदिनु भन्नु नि भन्दैछ सँगले। गाइज यो चाहिँ हामीले त के हो भयो कि हेर्नु, सुन्तला पनि होइन, यो ठुल्ठुलो पत्ता छ कि, यो मौसमी पो रहेछ, मौसमी पनि फल्दो रहेछ है छेउमा यतातिर। है मरेर आइपुगेँ यहाँसम्म, अझै छ अब हिँड्नुपर्ने 10 मिनट जस्तो माथि पुग्नु। फट्टो ज्याकेट लाग्छ गरम भएको त्यस्तै, तपाईँ त पातला लाग्छ नि त लुगा। खोर्सानी चाहिँ यति राम्रो रोपेको छ अरे यो जग्गामा, परसम्म यो चाहिँ बिमारी जस्तो लागेको छ अरे, सबै सुकिगएको।
उपर होइन
के भएको छ यो? ए
यस्तै हो।
यस्तै हो
कस्तो डरलाग्दो उपरसम्म छ हेर न।
होइन, उता पनि त्यस्तै भएको देखेँ त डल्लै।
कस्तो लस भयो नि हौ।
आमामामामामा
हो यत्रो त्यो अन्त कति लस भयो होइन।
पुई बेचेन एउटा पनि,
अँ बेच्नै पाइनँ अरे।
पुई के बिमार आएको यस्तो, आउनु साथै कम्प्लेन गर्छ त।
अन्त खै यो हो टाइम आउने।
पुई
यहाँ हात हेर्नुहोस् न नाना, हात पहिला काम गरेको हात हेर्नुहोस्। ए यहाँ कता गयो?
आउनु साथै गाली खान्छ त। जयमसी आखे
अलिकति झोक कम्ती चलेको थिएन मैले।
के रिस उठ्यो बेहोरा हौ, आइपुग्यो अलिक डेस्टिनेसन। ओइ तिमीहरूले के कुरा गर्छौ यहाँ अन्त बोबो? जुत्ता यो फाटिन्जाले आएको छु म। अन्त नि आखे यस्तो छ त। आइपुगेको स्टेज बनाउनेहरू चाहिँ फर्केको रहेछ, लुगा फेर आउनु रहेछ सबैजना। जय मसी, हजुर जय मसी। हुन्छ अघि आइपुग्नु भएको होला है, थुप्रो आउनु भएको छ।
हजुर 11 बजी।
ल है आइपुगेँ। उयो तल आएर पनि चिया खाएर निस्केको छौँ र म चाहिँ कि अब चाहिँ आइपुग्यो, कपिराइट लाग्छ होला हो। यहाँ आइपुग्यौँ। अनि यो चाहिँ रोड हो, आजको लोकेसन यहाँ छ। डेकोरेसन गर्दैछ सबैजनाले, यहाँ हेर्नु सक्नुहुन्छ होइन। अहिले यहाँ चेयरहरू सबै मजाले हालिदिनुहुन्छ। अनि यो चाहिँ मेरो मम्मीको आमाको घर, ए मेरो मामको घर हो यहाँ माथि चाहिँ। अन्त माथि माथि आम्रेनहरूको छ, यहाँ माथि लेप्चा गाउँहरू छ हो। त्यो यहाँ चाहिँ सबैजना रेडी हुँदैछ। कति राम्रो डेकोरेसन गरेछ हौ उपेश त, कस्तो गुड गर्ल छ हौ। यहाँ हेर्नु नि हाम्रो उपेश चाहिँ लेटेस्ट अहिले हिरोइन हो।
तपाईँलाई डेकोरेसनको लागि चाहियो भने चाहिँ मलाई भन्नु सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर हामी लिङ्कमा प्रोभाइड गर्छौँ।
अन्त के राम्रो फेरि बलुन यत्रै फुलेको कि सुकेको, के मजाको ला, यस्तो दामी बनाउँदै हेर्दा यहाँ हाम्रो भाइ छ यहाँ।
फुलाएको हौ।
अनि एकपल्ट हाम्रो क्रिसमस गोस्पल नाइट चाहिँ यहाँ चाहिँ। सो अब गीत प्ले हुँदैछ, एकछिन मार्नु लाग्यो, अब गीत प्ले गर्नु छ हो। सबैले डेकोरेसन गर्दैछ, अब अरूहरू अहिले आउनु। तल हो लोकेसन। गाइज तल प्रोग्रामबाट चाहिँ हामी अलिक माथि आएको छ। यहाँ मेरो आम्रेनको घरमा, मम्मीको दिदीको घरमा। यहाँ हेर्नु त कस्तो दामी, ऊ पर देख्नुहुँदैछ। यो भिरलाई चाहिँ बकसी भिर भन्छ है चोकमा। कति राम्रो यहाँ चाहिँ टिक्कै मजा।
उयोदेखि त त्यो मजुवा हो नि।
यो डाँडादेखि उतापट्टि चाहिँ
डाँडा।
यहाँ आएको छौँ है हामी चाहिँ। मेरो के राम्रो यी चिटिक्कै आम्रेनको घरमा, आप्रेनको घरमा। यहाँ आप्रेन र यहाँ रहेछ आप्रेन फ्यापुलो, आप्रेनको घर के राम्रो चिटिक्कै सफा न सफा घरहरू। निकुङ खाम्री खाम्री।
चिनेन नि को हो?
तल दिपेशको बहिनी हो म त, काइलीको छोरी, काइली पर काइली
ए उसको
छोरी हो कान्छी।
ए त चिनेन।
निकुङ कति पुग्नु भयो?
कति हो कति हो म के जान्नु हो? आज आमा यहाँ ए
अहिले आउँछ। जानु न निकुङ ज्वाइँसँग।
अब जाने ठिकै उमेर हुँदैछ।
अहिले अलमोस्ट सबैजना भेला हुनुहुँदैछ।
युथहरू जति हुन्छ तपाईँ स्टेजमा आइदिनुहोस्
अब चाहिँ अब स्टार्ट हुन आँटेको छ 5 बजीदेखि।
मध्यनजर राख्दै यहाँलाई विशेष गरी सूचना गर्न चाहन्छौँ, हाम्रो कार्यक्रम सुरु हुनै आँटेको छ। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ तपाईँहरू चाँडो गरिकन हाम्रो यो कार्यक्रमको मनोरञ्जन।
जय मसीह। आज हामी देथाङ इफिसियस मण्डलीले यो अप्पर देथाङमा, अप्पर गैरी गाउँमा हामीले सुसमाचारको लागि हामीले अति नै आदरणीय हाम्रो एल्डर बाउ पतसज्यूलाई बोलाएको छौँ। अनि अन्तर्राष्ट्रिय आर्टिस्ट आनन्द सरलाई पनि हामी निमन्त्रण गरेर हामी यो जस्तो यो दुर्गम क्षेत्रमा हामी पनि परमेश्वरको वचनलाई सुसमाचारलाई प्रचार गर्नको लागि हामीले मात्रै खाएको फललाई पनि हामी मात्रै स्वाद नराखेर यहाँको स्थानीय अति आदरणीय गाउँलेहरूलाई पनि हामी दिनको लागि, बाँड्नको लागि परमेश्वरको के हो, परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरालाई हामी दर्शाउनको लागि आज हामीले यहाँ गोस्पल सुसमाचार प्रचार गर्ने हामीले आयोजन गरेका छौँ। र
गाइज अहिले चाहिँ हामी अगाडि स्टेजमा गीत गाइसकेर आइसकेको छ। अहिले यतिको क्राउड भेला भएको छ।
र विशेष गरिकन आजको यो सुन्दर साँझमा यस ठाउँमा भेला हुनुभएका
पर चाहिँ खानाको लागि रेडी पार्दैछ।
तपाईँको हातमा समर्पण गर्दै यो बिन्ती अनि प्रार्थनालाई सुनिकन ग्रहण गर्नुहोस्। आशिष येशू ख्रीष्टको नाउँमा।
हाम्रा उपर गैरी गाउँ एलभिपी क्लबका दाजुभाइ अनि दिदीबहिनी सबैजनालाई म स्वागत गर्न चाहन्छु। र त्यति मात्रै होइन,
एल्डर बाबु चाहिँ अनि उहाँ यसरी तपाईँहरूसँग आज सङ्गत गर्न आइरहनु भएको छ। यसरी सिडी सरलाई पनि हामी मामा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। यसरी नै भाइ मेरो एसबी सालो हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। अनि यसरी नै भाइ हाम्रा हुनुहुन्छ छोटा सामदुङबाट भानिस, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ।
तिरिरी बाँसुरी धुन बज्दाखेरि बादलमा उड्न मन लाग्छ।
यति राम्रो डान्स बहिनीहरूलाई धेरै।
स्वर्ग दूतले गीत गाउँदै आयो, उद्धारक जन्मियो, आनन्द मनाऊ।
र हामीले पापको सजाय भोग्नेवाला थियौँ। हामीले पापको सजाय मृत्यु, हाम्रो यो शरीरको पनि मृत्यु अनि आत्माको पनि मृत्यु हामीले भोग्ने त्यो सजाय हाम्रो निम्ति थियो। परमेश्वरले तपाईँ र मलाई प्रेम गरेर हामीलाई यो पापबाट मुक्त गर्न, पापबाट उद्धार गर्ने र हाम्रो यो आत्मालाई अनन्त जीवन दिनको लागि चाहिँ उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा दिनुभयो। म एउटा कथा, एउटा घटना तपाईसँग राख्न चाहन्छु। एक दिन एउटा ड्राइभर हुन्छ, बसको चालक हुन्छ, अनि उसले बसभरि मान्छे लिएर, यात्री लिएर हिँडिराखेको, कुदिराखेको हुन्छ। अनि अचानक बाटोमा जाँदै गर्दाखेरि चाहिँ गाडीको ब्रेक फेल हुन्छ। अनि हामीलाई याद छ, जब गाडीको ब्रेक फेल भएपछि त्यो यस्तो स्पिड हुन्छ छैन, अब यत्रो यात्री छ त्यहाँनिर, अब यो सबैजना चाहिँ के हुन्छ, अब मर्छ। गाडी ठोक्काउने इच्छा गरेको थियो, त्यहाँ एउटा जवान केटा उभिराखेको हुन्छ। अब उसले त्यो देखिराखेको छ, मैले त्यो ठाउँमा गाडी हिर्काएँ भने त्यो जवान केटा मर्छ, अनि मैले त्यो ठाउँमा त्यो गाडी हिर्काइनँ भने यत्रो यात्री मर्छ। उसको लागि ठुलो चुनौती थियो। अनि त्यो भित्तामा उसले त्यो गाडी हिर्काउँछ, त्यो जवान केटाको त्यहाँ मृत्यु हुन्छ।
अनि त्यो बसभरि भएको यात्रीहरू चाहिँ बाँच्छ। अनि बाहिर निस्केपछि ड्राइभरलाई भन्छ, तपाईँले यो के गर्नुभयो, किनभने यस्तो जवान केटालाई तपाईँले मार्नुभयो, किन यसो गर्नुभयो भनेर यात्रीहरूले उसलाई भन्छ। अनि त्यति बेला त्यो ड्राइभरको आँखाभरि आँसु हुन्छ। अनि त्यो ड्राइभरले भन्छ कि मैले तिमीहरूलाई बचाउनुको लागि मैले यो गर्नु पर्यो। याद छ, यो एउटा जवान केटा जो आज अहिले मैले बसले हिर्काएर मारे, यो मेरो छोरा हो, यो मेरो एउटै मात्र छोरा हो जसलाई मैले मारेर आज तपाईँहरूलाई मैले बचाएँ। प्रिय मित्रहरू हो, परमेश्वरले तपाईँ र मलाई संसारको यो सबै प्रकारको पाप, दुःख, कष्टहरूबाट बचाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई यो संसारमा दिनुभयो।
यो को फेरि? को आयो फेरि?
कस्तो लाग्यो त हौ?
दामी दामी डान्स। लो है, वाचिपा बाराई हुँदैछ अहिले। सबैजना बिजी बिजी बिजी, सबैजनाले अहिले वाचिपा। आकाश हाई, मिठो हुँदैछ? लु मजाले इन्जोय गर्ने ल। लु लु लु, वाचिपा लाँदैछ, खानु आँटेको छ वाचिपा। खोइ कस्तो भयो? मिठो भयो? लु ट्राई बहिनी, राम्रो भयो?
फेबकाची है फेबकाची स्यागेले जोजो आले नाना आङा स्यागे स्यागेले जोजो आले नाना आङा स्यागे गोठरी के बाइसो दा सेमठङ सी च्यागे गोठरी के बाइसो दा सेमठङ सी च्यागे।
भने चाहिँ प्रोग्राम सकिसकेको छ। अनि सबै अहिले चाहिँ डेकोरेसनहरू सबै निकाल्दैछ, देख्न सक्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् है। अनि यस्तो रमाइलो भयो, आशिषित भयो। अनि एक नन क्रिस्चियन हुनुहुन्छ, उहाँहरूलाई एकदम अब ब्लेसेड फिल भएको छ। सबैले इन्जोय गर्ने डान्स भयो। मेरो चाहिँ मेमोरी फुल भएर मैले भिडियो बेसी गर्नु पाइनँ। So thank you so much for watching.